कक्षा 12 को सृजनात्मक लेखनतर्फ एकदमै प्रश्न सोधिने र हामीले बारम्बार देखेको सम्पादकीय लेखन। धेरैजना भाइ बहिनीहरू यसमा कन्फ्युज हुनुहुन्छ कि सम्पादकीय लेखन कसरी लेख्ने, यसको अभ्यास कसरी गर्ने। मलाई एकदमै धेरै क्वेरी पनि आएको हुन्छ र कपी हेर्दाखेरि धेरैजना भाइ बहिनीहरूको मैले कपी हेर्ने मौका पनि पाएँ। त्यसमा हेर्दाखेरि सम्पादकीय लेखन नजानेको हो कि जस्तो मैले महसुस गरेको छु। आजको सेसनमा सम्पादकीय लेखन हामी सिक्नेछौँ। सम्पादकीय भनेको तपाईँले पत्रिका पढ्नुहुन्छ, कतिजना भाइ बहिनीहरूले पत्रिका पढ्नु भएको छ भएको छैन। यदि पत्रिका पढ्नु भएको छ भने पत्रिकाको जुन चाहिँ फर्मेट छ त्यसलाई हामी सम्पादकीय भन्छौँ है। सम्पादकीय लेख्नको लागि पहिला तपाईँको चाहिँ पत्रिकाको नाम हुनु पर्यो, त्यसपछि त्यसको मिति हुनु पर्यो र तपाईँको चाहिँ जसले सम्पादकीय लेख्दैछ, सम्पादक है, अथवा जो लेख्ने छ पत्रकार हुनुहुन्छ, उहाँको नाम तपाईँले चाहियो। हेर्नुहोस् है त, एउटा सम्पादकीय मैले तपाईँलाई देखाउँछु, कान्तिपुरको छुवाछुतको कलङ्क, छुवाछुतको कलङ्क भनेर यहाँ मिति लेखिएको छ। त्यसपछि राइटरको नाम मिना मरासिनी, अनि त्यसपछि उहाँले यो चित्रमा फोकस नगर्नु होला। त्यसपछि तपाईँले चाहिँ उहाँले चाहिँ सुरु गर्नुभएको छ है त। के के छ पहिला हेर्नु होला। पत्रिकाको नाम, मेरो कान्तिपुरसँग कुनै रिलेसन छैन है, फेरि साथीहरू अलग्गै लिनु होला। तपाईँले गोर्खापत्र लिन सक्नुहुन्छ, तपाईँले तपाईँको चाहिँ अन्य नयाँ पत्रिका लिनु कुनै पनि लेख्न सक्नुहुन्छ है। सो तपाईँ चाहिँ जुन चाहिँ तपाईँले विषयवस्तुमा लेख्दै हुनुहुन्छ, विषयवस्तु लेख्नु होला, त्यसपछि मिति लेख्नु होला, त्यसपछि विषयवस्तुमा छिर्नु होला। विषयवस्तुमा तपाईँले त्यसमा प्याराग्राफ चेन्ज गर्ने कलाहरू त्यो सिक्नु होला होइन, घटनाक्रम जुन चाहिँ छ त्यसलाई लैजानु होला। यसको एकदमै महत्त्वपूर्ण भनेको तपाईँको चाहिँ अन्तिम जुन चाहिँ अन्त्य लेख्नुहुन्छ, उहाँले जुन चाहिँ सम्पादकीय छ उहाँले अन्त्य कसरी गर्नुभएको छ यहाँ हेर्नु। समाजमा दलित समुदायमाथिको छुवाछुतको अन्त्य बोलीमा मात्र होइन व्यवहारमा गर्नुपर्छ र त्यसका लागि सामाजिक सोचमै आमूल परिवर्तन हुनुपर्छ। कानुनका रक्षकहरू नै भक्षक बन्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। मतलब सोलुसन पनि अलिकति दिनुपर्छ। त्यसलाई अन्त्य यसरी गर्नुपर्छ कि पोजिटिभ तपाईँको चाहिँ त्यसले तपाईँको चाहिँ भाइब दिनुपर्छ, अथवा तपाईँको चाहिँ हामी तपाईँको चाहिँ त्यसलाई सकारात्मक सोचमा चाहिँ त्यसलाई अन्त्य गर्नुपर्ने देखिन्छ है। फेरि हेर्नु होला के के कुराहरू ख्याल गर्नुपर्ने, मैले यो छोटकरीमा राखेको छु। तपाईँको पत्रिकाको नाम, त्यसपछि तपाईँको चाहिँ हेडिङको नाम, हेडिङ धेरै सृजनात्मक भएको राम्रो, अलिकति ट्याक्क I catching राख्नु होला। त्यसपछि मिति अनि राइटरको नाम, त्यसपछि तपाईँ लेख्नु होला सम्पादकीय भनेर। मेरो बिन्ती अनुरोध छ, चिठी चाहिँ नलेख्नुहोस् है। सम्पादकीय, सम्पादकलाई चिठी भन्यो भने त्यो चिठी लेख्नुहोस्, तर सम्पादकीय मात्र लेख्नुहोस् भनेको चाहिँ सम्पादक पत्रिकामा जुन चाहिँ सम्पादकीय आउँछ त्यस्तै फर्मेटमा लेख्नुहोस्, नत्र कुनै एउटा पत्रिका हेर्नुहोला, त्यसमा जुन चाहिँ फर्मेटमा लेखिएको छ त्यही फर्मेटमा तपाईँले लेख्ने कोसिस गर्नुहोला। र अन्त्यमा तपाईँको चाहिँ जुन चाहिँ तपाईँले अन्त्य गर्नुहुनेछ, जुन चाहिँ तपाईँको चाहिँ लास्टमा कन्क्लुजन छ त्यो चाहिँ राम्रोसँग लेख्नुहोला, सकारात्मक सोचमा चाहिँ त्यसलाई राख्नुहोला, सुझाव दिनुहोला। एउटा म तपाईँहरूलाई चाहिँ देखाउँछु एउटा सम्पादकीय जुन चाहिँ हाम्रो बाबु सञ्जयले लेखेको थियो, धेरै राम्रो सम्पादकीय थियो, प्रश्न पनि त्यति नै राम्रो थियो। यो हामीले एन्सर राइटिङ सेसनमा मैले धेरै गराएको थिएँ, त्यसमा सञ्जयले लेखेको थियो र यो राम्रो सम्पादकीय थियो। नेपालमा संविधान बमोजिम सरकार गठन प्रक्रिया राजनैतिक दलहरूले आफ्नो स्वार्थको लागि तपाईँको अस्त्रको रूपमा प्रयोग गरेको सन्दर्भमा एक सम्पादकीय तयार पार्नुहोस् भनेको धेरै राम्रो प्रश्न थियो। सम्पादकीय गोर्खापत्र राष्ट्रिय दैनिक भनेर उहाँले लेख्नु भएको छ, मिति लेख्नु भएको छ। उहाँले आफ्नो नाम सञ्जय शाह के छ उहाँको नाम, त्यो लेखेको एकदमै राम्रो। जनता र संविधान छन् फरक लाइनमा, नेताहरू कुर्सीको डिजाइनमा। तपाईँले हेडिङ पनि हेर्नु न कस्तो आई क्याची, किनकि सम्पादकीय त्यस्तै हुन्छ होइन। सम्पादकीयमा तपाईँ चाहिँ हेडिङ, तपाईँले हेडिङ राम्रो देख्ने बित्तिकै तपाईँ पढ्न थाल्नुहुन्छ। सो राम्रो हेडिङ लेख्नु भएको छ, सृजनात्मक हेडिङ लेख्नु भएको छ। नेपालको संविधान 2072ले तपाईँको चाहिँ नेपाललाई लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र समावेशी प्रतिनिधित्वको मूल्य मान्यतालाई आत्मसात गर्दै देशमा स्थायित्व र सुशासनको बाटो देखाउने प्रयत्न गरेको छ भनेको छ। र सरकार गठनको प्रक्रिया तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ नेपालको संविधान 2072 2072को तपाईँको धारा 76मा उल्लेखित छ। त्यो पनि लेखेको अझै राम्रो, उहाँले लेख्नु भएको छैन तर त्यो लेख्नु होला है। तपाईँको चाहिँ छ कि संविधानले परिकल्पना गरेको सरकार गठनको प्रक्रिया आजको दिनमा राजनैतिक दलहरूको स्वार्थ साधनको अस्त्र बनेको छ भनेर जानुभएको छ। अब सरकार गठन भन्ने कुरा एउटा फिल्मी थ्रिलर जस्तै बनिसकेको छ। दलहरू एकअर्कासँग हात मिलाउँछन्, कसम खान्छन्, अनि जब सरकार बनाइन्छ भने त्यो गठबन्धन विज्ञापन जस्तो हुन्छ जसको अन्तिम मिति टाढा छ। राजनैतिक दलहरू कहिले एक अर्कासँग मिल्दछन्, कहिले मिल्दैनन्, कहिले गठबन्धनमा सामेल हुन्छन्, कहिले भने अरूसँग विघटन गर्छन्। यो अहिलेको राजनीति हो। एकातिर संविधानले स्थायित्व र समावेशी सरकारको परिकल्पना गरे पनि नेताहरूको व्यवहारले यो कुरालाई मजाक बनाएको छ। र तपाईँको चाहिँ जुन चाहिँ जनताहरूले चुनेर पठाएको छ जनताहरूको तपाईँको चाहिँ जुन चाहिँ सार्वभौम सत्ता छ तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ जुन चाहिँ भोट गर्ने जुन चाहिँ अधिकार छ त्यसको चाहिँ तपाईँको चाहिँ उनीहरूले के गरेर अट्टहास बनाएको छ भनेर मजाले लेख्नु भएको छ। त्यसको समाधान पनि दिनुभएको छ। सरकार गठनका प्रक्रियामा पारदर्शिता, दलहरूको स्वार्थभन्दा माथि उठ्नु, पार्टीहरूको स्थिरता र व्यवहारिकता, लोकतन्त्रको साँचो पालना गर्नु होइन। त्यसपछि तपाईँको चाहिँ जुन चाहिँ उनीहरूको जुन चाहिँ वचनपत्र छ, वचनपत्रलाई तपाईँको चाहिँ के भन्ने नैतिक दस्तावेजको रूपमा अगाडि बढाउनु, उहाँहरू नैतिक रूपमा राम्रो हुनु पर्यो है। ती कुराहरू उहाँले चाहिँ सजेसनको रूपमा लेखिदिनु भएको छ। अन्तत तपाईँको चाहिँ संविधान केवल एक कागजी दस्तावेज होइन, यो जनताको एउटा सपना हो, आशा हो, जनताहरूको अभिव्यक्ति हो है। जनताहरूको भोट भनेको त अभिव्यक्ति हो, चुनावमा गएर भोट दिनु भनेको जनताहरूको अभिव्यक्ति हो। त्यो अभिव्यक्तिकै अवहेलना गरेको जस्तो भयो नि त। सरकार गठन गर्ने, त्यसलाई फेरि तपाईँ चाहिँ विघटन गर्ने, फेरि गठन गर्ने, फेरि विघटन गर्ने, पार्टी बदल्ने, यो त जनताले जुन चाहिँ तपाईँको चाहिँ जुन सपना देखेर जुन तपाईँको चाहिँ अभिव्यक्ति गरेको छ, जुन चाहिँ चुनावमा भाग लिएको छ, त्यसको त तपाईँको चाहिँ अवहेलना भयो नि त, त्यसको अट्टहास भयो नि त। त्यसरी लेख्नु भएको छ। यसको प्रयोग स्वार्थको अस्त्रको रूपमा होइन, राष्ट्र निर्माण र मार्गनिर्देशनको रूपमा हुनुपर्छ भनेर एउटा सकारात्मक सोचमा लगेर चाहिँ यसलाई इन गर्नुभएको छ। धेरै राम्रो लेख्नु भएको छ। यो धन्यवाद चाहिँ नलेख्नु होला, लास्टमा धन्यवाद लेख्नु पर्दैन। यसरी चाहिँ तपाईँले एउटा राम्रो सम्पादकीय लेख्न सक्नुहुन्छ। एकदमै ख्याल गर्नुहोला, पत्रिकाको नाम, हेडिङ लेख्नुहोस्, मिति लेख्नुहोस्, तपाईँको नाम लेख्नुहोस्, त्यसपछि विषयवस्तुमा आउनुहोस्। अन्त्यमा आउँदाखेरि अलिकति सृजनात्मक तरिकाले ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नुहोस्, किनकि पत्रिका शब्दमा तपाईँको चाहिँ शब्द एकदमै राम्रो हुन्छ, वाक्य संरचना एकदमै राम्रो हुन्छ, पत्र पत्रिकाहरूको तपाईँले देख्नुहुन्छ, शिष्टाचार हुन्छ। र अन्त्यमा जाँदाखेरि तपाईँले चाहिँ के गर्नु भन्दाखेरि एकदमै ध्यान दिनुपर्ने तब चाहिँ सकारात्मक सोचमा गएर चाहिँ तपाईँले या सुझाव सोचमा गएर चाहिँ तपाईँले चाहिँ सम्पादकीय चाहिँ अन्त्य गर्नुहोला। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले सम्पादकीय कसरी लेख्ने बुझ्नुभयो होला। नभए मैले तपाईँलाई पत्रिकाको एउटा नमुना पनि यहाँ राखिदिएको छु है, यहाँबाट पनि तपाईँले सिक्नुभयो होला, केही न केही सिक्नुभयो होला। यति भन्दै आजको सेसनबाट म बिदा माग्छु। यस्तै केही छ भने तपाईँहरू कमेन्ट बक्समा लेखिदिनु होला, म छिट्टै भिडियो बनाउने छु। तयारी राम्रो गर्नुहोला। हालाकि अहिले शिक्षक आन्दोलन चलिरहेको छ, तर त्यसलाई छोडेर है तपाईँहरू बस आफ्नो तयारी मजबुत बनाउनु होला। धन्यवाद।